हेलो एभ्रिवान, आज चाहिँ हामी फामागुस्टा नर्थ साइप्रस जाँदैछौँ। त्यहाँ चाहिँ यसो सपिङ गर्ने घुम्ने प्लान छ। We never been there before, but दिदी र दाइ चाहिँ त्यहाँ पहिला गइसक्नुपर्छ, त्यहाँ जाने हो। So I will take you to that journey. Let's go. Isn't it, Nile? कता जाने भने अहिले भन्नु, अहिले के चाहिँ भन्नु त, त्यही भन्नु त।
ले अब हामी Towards the Famagusta.
Famagusta कति 41 मिनट्स लाग्छ।
41 minutes लाग्छ
हजुर
उता माथि लेकतिर जानु लाग्यो, साइप्रसको लेकतिर।
अराउन्ड। त्यसको हिस्ट्री चाहिँ अलिक पछि भन्दै गरौँला है।
ल सबै रेडी भयो, छोरी छोरा कारभित्र, दाइ दिदी पनि रेडी।
बायु बायु
दुईवटा गाडीमा फेरि अब दाइहरूलाई पिछा गरेर जाने हो, घुम्न मजा आउँछ।
Everybody ready?
त्यसो वेदर चाहिँ राम्रो छ, तर भरे पानी पर्ने जस्तो छ मौसम चाहिँ, तर त्यही पनि जाडो छैन, पानी परे पनि अब प्रब्लम छैन, रुच्ने हो।
जो धन्दै
Can we go already?
ल सी you there
Let's go already.
लाग्यो। ए बाई the way हाम्रो घर चाहिँ त्यो है, यहाँबाट चाहिँ टक्क लगाएर कति 40 मिनट्स लाग्छ अरे। 40 minutes drive and then we'll be in North Cyprus again, Famagusta area. I'm excited, छोरी?
Yeah. And Mommy got me a present that I chose in the
हामी चाहिँ अहिले चाहिँ साउथ साइप्रसमा ड्राइभ गर्दैछौँ। त्यो पर चाहिँ पोस्ट छ टर्की आर्मीको, र यो चाहिँ नर्थ साइप्रस छ। त्यहाँ बारहरू त्यो केही पनि छैन बोर्डरमा, त्यस बारहरू छ, बारहरू चाहिँ त्यही तारको बार लगाएको छ, सानो त्यो के अरे खेतहरू छुट्याए जस्तो। त्यो देखेको गोस्ट टाउन जस्तै हो त्यो। पहिला लडाइँ भएर सबै मान्छेहरू छोडेर गएर अहिले कोही पनि छैन त्यहाँ, एउटा गाउँ मात्र छ त्यहाँ। हामी चाहिँ अहिले बोर्डरमा आएछौँ। यहाँ चाहिँ अब आफ्नो इन्सुरेन्स, पासपोर्टहरू अनि कोभिड सर्टिफिकेटहरू देखाउनुपर्छ। अनि अब यो पास भएपछि चाहिँ हामी फामागुस्ता लागिन्छ। इन्सुरेन्स चाहिँ यहीँ किन्न मिल्छ, यहाँ चाहिँ इन्सुरेन्स किन्ने बुथ हो यो। ऊ पर चाहिँ लाइन छ, ऊ पर चाहिँ हाम्रो पासपोर्टहरू देखाउने अनि क्रस हुने हो। त्यसपछि हामी नर्थ साइप्रस छिरिन्छ। आमामा है, लडाइँको उयो रहेछ नि त। पर चाहिँ क्यासलहरू जस्तो, फोर्ट जस्तो छ त पहिला अब एम्पायरको घर
Shout to you if you're in Cyprus listening at the moment.
सबै अबेन्डन एरियाहरू हेर, लडाइँ भएपछि त्यो ठुल्ठुलो बिल्डिङहरू। यो चाहिँ फामागुस्ताको गोस्ट टाउन ठाउँ रे।
कोभिड पास
यहाँ चाहिँ यस एबेन्डन प्लेस छ, पहिला लडाइँ भएपछि त्यहाँभित्र घुम्न जानु लाग्यो, त्यहाँभित्र खिच्न पाउँछै पाउँदैन।
राम्रो थियो, नोकरी गरेर क्या, नत्र मिलिजुली गरेको हेर ओपन गरेको राम्रो प्लेस छ, मन्दिर पनि ल अब
जस घाम लाग्यो, मजाको गर्मी भएको छ अहिले। अब चाहिँ यहाँभित्र जाने सबै एबेन्डन ठाउँहरू छ यहाँभित्र, ठुल्ठुलो बिल्डिङ, होटेलहरू, घरहरू पहिला लडाइँले गर्दाखेरि। पहिला कति रमाइलो थियो होला खेल्ने बस्नेहरू, अहिले केही छैन यहाँ।
ठ्याक्क म जन्मिने बेलातिर रहेछ। हेर म यत्रो ठुलो भइसक्यो हेर।
त्यति बेलाको घरहरू होइन एबेन्डन भएको, आमामामा
My Papa, can we go home already? Oh no, oh no, oh no.
सब होस्। त्यहाँ अब घर के बिल्डिङ पनि बनाउँदै थियो होला होइन, त्यो पर के क्रेन छ नि, त्यो त्यत्तिकै छोडेर गएछ, ट्याक्सी के के लेखेको हेर।
त्यही त, त्यही त। त्यति बेला जे छ जस्तो छ त्यत्तिकै छोडेको कि।
पहिला लडाइँ भएर यो चाहिँ सब बफर जोनमा पर्ने भएर न साउथकोले लिन लिन्छ न नर्थकोले लिन मिल्ने भएर सब एबेन्डन। यो त बनाउँदै गरेको घर रहेछ अझ होइन, बनाउँदै गरेको बिल्डिङ हेर त्यत्तिकै छोडेर। ठुलो होटल के थियो होला, यो बडा टाउन थियो होला कि यिनीहरू होइन, पक्का पहिला क्या अब ह्यापनिङ टाउन बजारहरू भएको हेर, त्यो पनि बनाउँदैछ बिल्डिङहरू। आमा पुरानो त पुरानो पुरानो बनाउँदै गरेकोहरू पनि अन्त झारी झारी जङ्गलै भएछ। बेसिकली चाहिँ यो चाहिँ यस टाइम चाहिँ हिस्ट्री स्टप भएको ठाउँ रहेछ। त्यस हिस्ट्री चाहिँ थाहा हुन्छ हेर्दा होइन, पहिला जस्तो छ र त्यस्तै छ, अनि केही टच गरेको छैन नि। तर नामहरू पनि इङ्ग्लिसमा हुँदो रहेछ। हेर आमामा खाली छ यहाँ चाहिँ, टोइलेट सोइलेट रेस्ट गर्ने जस्तो बनाइदिएको रहेछ।
कोभिडको टाइम भएर पनि
सब डिस्ट्रोय छ। गर्मी भयो, गर्मी भयो, मजा आइरहेको छ। जस एकछिन रेस्ट गर्नुपर्छ होला अब यहाँ, फ्रेसअप गर्ने सलेट गर्ने यताउता। गर्मी छ एकदम।
हेलो म्याउ, हेलो म्याउ। नयाँ नयाँ बिरालोसँग खेल्दैछ। बिरालोलाई हेलो गर्ने, ल हेलो भन ऊ बिरालोलाई। म्याउ किटी म्याउ, किटी म्याउ हेलो भन।
Sit down.
ऊ बसेछ बिरालोसँग बस्यो नायल। ए ओइ खाइदेला है, खाइदेला है, फिङ्गर फेरि खाइदेला है। ओइ आँखा पोक गरेन, अरू टोकिदिन्छ है। म्याउ म्याउ गरेछ।
Rivan, stop, stop. आइया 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 आइया, ल भाग्यो भाग्यो भाग्यो।
न भाग्यो नि त, तर्सेर भाग्यो नि त। यहाँ के गर्ने अब? नायल नायल अझै लाट्दैछ, गयो।
रिभान, ए लड्ला है, ऊ चाहिँ लड्ला है।
यहाँ चाहिँ हाम्रो अब रेस्ट हुँदैछ, एकछिन रेस्ट गरेर जाने हो यहाँबाट। फेरि एबन्डन बिल्डिङहरू हाउसहरू हेर्न। ए के हो यो? पहिलाको अफिसियल बिल्डिङ हो क्या हो? यो चाहिँ टर्कीको झन्डा छ, पहिलाको सायद के अफिसियल बिल्डिङ होला त्यो। यो चाहिँ पक्कै पनि होटल होला होइन? यो के फेयरवेज लेखेको छ
Look at that hotel, Baba.
यो होटल। अनि अगाडिको यो पनि चाहिँ अफिसियल बिल्डिङै होला, तर पक्का ग्रिस थिममा बनाएको छ। कस्तो छ पनि भित्र हेर्नुपर्छ, तर भित्र जान पाउँदैन होला। यहाँ चाहिँ जस यहाँ चाहिँ साइकल हायर गर्न पाउँछ है, हिँडेर चाहिँ साध्य छैन यो ठाउँ। साइकल हायर गऱ्यो भने चाहिँ यस घुम्न चाहिँ मजा हुन्छ, तर हामी चाहिँ बच्चा छ, त्यो साइकल हायर गर्ने कुरा भएन। यहाँ चाहिँ यहाँ फोटो खिच्दै थियो नि मान्छेहरू यहाँ यो बिल्डिङमा। यहाँ चाहिँ अहिले फोटो खिच्दै थियो त पक्का पहिलाको क्यासल जस्तो छ होइन छोरी? लुक कस्तो मजाको छ।
Yeah.
सबैमा यो मान्छेहरू नजाओस् भनेर यस्तो ब्यारियरहरू लगाइदिएछ, त्यही पनि मान्छेहरू चाहिँ जान्छ। यहाँ चाहिँ हेर, पहिला जस्तो छोडेर भागेको थियो त्यस्तै छ, त्यही खै लागेर के हो बाख्रा चियो कि के हो लेखेछ। जस हिस्ट्री चाहिँ टाइम स्टप भएको ठाउँ यहाँ चाहिँ मजा आएको छ। के को रुख हो यो? पाम ट्री, पाम ट्री होइन यो? पाम ट्री कुहिएर ऊ भइसकेको रहेछ। हेर मजा आएको छ। यहाँ फुलहरू, त्यो नेपालमा हुने फुलहरू छ। यो फुलहरू चाहिँ टन्न हुन्छ यहाँ होइन, टन्न फुलहरू छ। हेर त्यो त फ्ल्याटहरू होला है त्यो बिल्डिङ, पहिला पक्का फ्ल्याट डिजाइनको छ नि त, फ्ल्याटहरू होला। यहाँ चाहिँ के हो, ज्यास्मिन लेदर सप रे, ज्यास्मिन लेदर सप रहेछ यो।
पहिला पहिला त यस्तो सर्टकट बाटोहरू पनि रहेछ कि, यसो बन्द गरिदिएको कि अहिले है यो अलि।
यहाँ रोडै होला नि, यहाँ भित्र घरहरू बिल्डिङहरू छ नि, पहिलाको रोडै हो तर अब बन्द गरेर यहाँ सबै यस्तो ब्यारियर लगाइदिएछ, यहाँ जान नमिल्ने गरेछ, बन्द छ। यो चाहिँ के हो फेरि, क्रिस्टी के हो, स्टुल रे के हो, राम्रोसँग बुझ्नु। त्यहाँ उ त्यो चाहिँ रक्सीको दोकान जस्तो छ, रम लेखेको छ त्यहाँ चाहिँ, रक्सीको दोकान।
क्याम्पिङको सामान सब बोकेर आएर होइन, लुकेर ऊ टपमा गएर क्या। डर लाग्दैन होला र राति यस्तो ठाउँमा?
राति आयो भने त तर्स होला नि, यो त भूत बङ्गला भयो नि त,
त्यही भनेको त नि होइन, राति त डर लाग्छ।
तर्साउने भयो नि। त्यहाँ रम लेखेछ, रक्सी पसल हो कि या? तल रक्सी पसल, रेस्टुरेन्ट सेस्टुरेन्ट केही होला सायद। उ त्यो चाहिँ जेट रे, जेट एयरवेज हो। यहाँ चाहिँ यो बच्चाहरूले इन्जोय गर्छ त्यस।
कति त अब ड्याम
यहाँ चाहिँ महल पहिला कसको बङ्गलो घर हो। यहाँ चाहिँ फेरि मुभी सुटिङ, मुभी सेट जस्तो छ होइन, मुभी सुटिङ गर्छ होला पछि पछि। ब्याङ्क अफ साइप्रस हेर त्यति बेलाको, अहिले चाहिँ नर्थ र साउथ साइप्रस भइसक्यो, त्यति बेला ब्याङ्क अफ साइप्रस। यो चाहिँ मुभी सेट चाहिँ गर्ने ठिक रहेछ, केही गर्नु पर्दैन होइन, जम्मै मुभी सुभी गऱ्यो भने सबै रेडिमेड।
क्लियोपाट्रा बजार।
टाउन बजार इन्ट्रान्स रे, टाउन बजार इन्ट्रान्स के हो, Hebron classes, fashion for आमा, फेसन गर्ने ठाउँ पनि रहेछ यहाँ यो बिल्डिङ। यो चाहिँ के हो, माथि चाहिँ स्कुल टाइपको छ त डिजाइन त, नेपालमा हुन्छ स्कुलहरू जस्तो। यस हिँडेर चाहिँ साध्य छैन यो ठाउँमा। यस बस पनि चल्दो रहेछ, बस राइड गरेर घुम्दा नि भयो अथवा चाहिँ साइकल हायर गरेर गर्दा नि भयो। ए बार्क्लेस ब्याङ्क पनि रहेछ त यहाँ। युकेको ब्याङ्क होइन यो, बार्क्लेस कि के हो? बार्क्लेस ब्याङ्क त्यति बेला यहाँ रहेछ। कति साल पैसा कमाउने ठाउँ रहेछ यहाँ।
अहिले चाहिँ सब एबेन्डन भएको छ। ए जाने रहेछ, ठुलो छ तर जाने कुरा भयो नि मेरो साथ दुख्दैन। यो चाहिँ मेन जङ्सन हो एरियाको। अनि त्यहाँभित्र पनि छ बार्क्लेस ब्याङ्कको बिल्डिङ, पहिला यो ठुलो ठुलो बिल्डिङ छ। यो चाहिँ युएन पोस्ट रहेछ। 1970sको ट्राफिक लाइट रहेछ। जस पहिला जस्तो छ त्यस्तै छोडेर गएको भएर यो ठाउँमा चाहिँ जस हिस्ट्री स्टप, टाइम स्टप भएको छ। सो पहिला कस्तो खालको लाइटहरू युज गर्थ्यो, कस्तो खालको साउन्डहरू युज गर्थ्यो त्यो चाहिँ देख्न पाइन्छ। त्यही अनफोर्चुनेटली भित्र जान चाहिँ पाउँदैन, त्यही भएर भित्र के के छ कि त्यो चाहिँ हेर्न मिलेन, बाहिरदेखि मात्रै हेर्नु पऱ्यो। हेर फलामहरू पनि खैलाएर कुहिन लागिसक्यो। अब कति 75तिर होला यो लडाइँ भएको, 74 75तिर। कति भयो अहिले, 30 40 50 वर्ष, 50 वर्ष भइसकेको रहेछ। 50 वर्षमा त होइन खैलाएर ढुङ्गाहरू भत्किएर के के भइरहेछ। के हो फेसन हाउस रे। यस यो ठाउँमा चाहिँ त्यति बेला फेसन हाउसहरू, लेदर सपहरू चाहिँ निकै बुमिङ भएको रहेछ। यो ठाउँ धेरै दोकानहरू देखेँ, फेसन सप अनि लेदर सपहरू लेखेको। यहाँ चाहिँ टुरिस्टहरू चाहिँ टन्न आउँदो रहेछ, मोस्टली फ्रम नर्थ साइप्रस। यस पे चाहिँ गर्नु पर्दैन यहाँभित्र छिर्न। पहिला चाहिँ बन्द थियो अरे, अहिले चाहिँ सबैको लागि यस इन्ट्री चाहिँ हिस्ट्री हेर्नको लागि चाहिँ ठिक ठाउँ बनाइदिएछ। त्यति बेला बनाएको स्ट्रक्चरहरू 50 वर्षपछि पनि यस्तो बिना मेन्टेनेन्स यत्तिको हुनु भनेको कति स्ट्रङ है, कति दामी तरिकाले बनाएको रहेछ यो ठाउँहरू, मान्नुपर्छ। जे होस् त्यति बेला यदि लडाइँ नभएको भए चाहिँ यो ठाउँ चाहिँ one of the most economic hub हुँदो रहेछ। तर अनफर्चुनेटली अहिले चाहिँ अब छैन। के हो यो बन्द रहेछ दिदी यता?
त्यतिखेर अघिको रुटबाट मलाई फोन काटेर लाग्थ्यो, त्यताबाट हिँड्छ राउन्ड हान्न मिल्थ्यो।
यहाँ पनि छ त, ऊ यहाँ छ त जाने, यता चाहिँ बन्द रहेछ, जान नपाउने। यो चाहिँ आइरहनु किन हो, बट यहाँभित्र हेरौँ न के छ यहाँभित्र। हेर फार्म हाउस मजाको छ। यहाँ चाहिँ कोडाक सप रे, पहिलाको फोटो स्टुडियो, क्यामेरा कोडाक लेखेको छ। हेर सब डिस्ट्रोइड। पहिला चाहिँ 50 वर्ष अगाडि चाहिँ यहाँ सेभेन्टिजमा चाहिँ हिरो हिरोनी भएर आएर फोटो खिच्ने ठाउँ होइन, सेभेन्टिजतिर हिप्पीको टाइम होइन त्यति बेला। योहरू खेल्नेहरू। अघि गएको चाहिँ सबै रेसिडेन्टल एरिया रहेछ। यतातिर चाहिँ होटलहरू, किनभने बिच चाहिँ त्यो यही बिल्डिङको पछाडिपट्टि उतातिर होटलहरू छ। अनि सबै होटलहरू बिचहरू छ, त्यही भएर यता चाहिँ होटलहरू टन्न रहेछ। It's so sad to see one day you are owner of hotels, house, shop, so धन सम्पत्ति सबै छ, नेक्स्ट डे चाहिँ केही छैन रोडमा, जस्ट your self. Just सोच्दाखेरि चाहिँ दुःख लाग्ने हो यो ठाउँमा आएर सोच्दाखेरि चाहिँ, रातारात कङ्गाल हुँदाखेरि, आफ्नो ठाउँ घर छोडेर जाँदाखेरि होइन, मजाको यहाँ बसेर चिया कफी खाइरहेको हुन्थ्यो होला होइन पहिला 50 वर्ष अगाडि। अहिले सब भूत बङ्गला जस्तो छ। राति राति साँच्चै राति राति एक्लै बस्यो भने त तर्सिन्छ होला हौ, त्यत्तिकै के केही नभए पनि डराएर यताउता हेर्दाखेरि त्यहाँ बिजुलीको उ गर्ने meter. So sad to see this place. सबै होटलहरू रहेछ, होटल एरियाहरू। यहाँ चाहिँ बिच नजिकै छ होटलहरू। यो होटलको धनीहरूमा मालिकहरू एक रातमा अरबपति, एक रातमा रोडपट्टि होइन। त अलिक स्पेस पनि रहेछ नि यतातिर होइन, मजाले स्पेसहरू गरे आउनु थियो न। यो चाहिँ पर्सनल घरहरू होला, ठ्याक्क बिचको छेउमा रिल्याक्स गर्ने बिच। ए होटल पो हो यो, किङ जर्ज होटल। ए त्यो चाहिँ होटल रहेछ, यिनीहरू नि अपार्टमेन्टहरू केही हो कि त्यसो भए। सानो नेपालको घर जस्तो छ त होइन यो त हेर्दाखेरि त दुइटा त। यहाँ चाहिँ समुद्र छ, शीतल हावा आयो, यस्तो फ्रेस फिल भयो, दामी छ अरे यहाँ चाहिँ। त्यही हो, यो ठाउँमा आउँदाखेरि चाहिँ टु थिङ आज सम्पत्ति छ भोलि छैन भन्ने चाहिँ हुँदो रहेछ। ठुलो होटलहरू सब एबेन्डन, हेर यत्रो ठुल्ठुलोहरू सबै। सब मान्छेको ग्रिडले गर्दाखेरि, लडाइँले गर्दाखेरि सब एबेन्डन छ। नत्र भने चाहिँ यो चाहिँ one of the biggest happening ठाउँ।
पाम बिच छ नि यहाँनिर, अलिक पर पाम बिच।
हेर होटलहरू सबै बिचहरू, पहिला कति रमाइलो हुन्थ्यो होला ठाउँमा, अहिले सब भूत बङ्गलाहरू, हेत्तेरी सब abandoned buildings, houses, hotels. It's so sad to see, but that's the reality of human. मान्छेलाई चाहिँ मान्छेको ग्रिडले गर्दाखेरि होइन, एकअर्कालाई दमन गर्नेले गर्दाखेरि चाहिँ यस्तो हुन्छ। त्यही भएर चाहिँ we should learn from this kind of places. So this being here reminds me, be happy of what you got and don't be greedy. नत्र यस्तो हुनुपर्छ। ल यो हाम्रो एबन्डन्ट फामागुस्ता टाउन पनि लिभ गरियो। जस यसको ओपनिङ टाइम चाहिँ 8 to 8 रहेछ, बिहानको 8 बजीदेखि बेलुका 8 बजीसम्म। अहिले चाहिँ टन्न मान्छेहरू आएको छ है। हामी आउँदा गाडीहरू त्यति थिएन, अहिले चाहिँ हेर कार पार्कै नभएर रोडको साइडमा पार्क गरेको।
अब चाहिँ हुक्का किन्न जाने यहाँ चाहिँ।
I found sea Look, green sea
यहाँ के हो? ओ भाइ हुक्का दोकान त्यहाँ रहेछ। यसो नर्थ साइप्रसको हुक्का लिएर चाहिँ जाने हो अब घरमा, अनि हुक्का खाने हो, मजाले हुक्का तान्नुपर्छ। उता यहाँ चाहिँ यो अलि सस्तो पर्छ जो हुक्का, त्यही भएर यहाँ हुक्का किन्न आएको। आमा ग्लासै ग्लास छ त बा, यहाँ ऊ चाहिँ सिसाहरू। यो चाहिँ हुक्का सप त्यसै अनि टक्क अनि घरको छतको बार्दलीमा बसेर हुक्का खाने हो मजाले। हुक्काहरू हेर टन्न छ यहाँ हुक्काहरू किन्ने। खै ल दाइ यसो रोजिनु नि त तपाईँले कुन लाने, ल कुन ठिक हुन्छ तपाईँको एक्सपिरियन्स अनुसार?
तिमीलाई ल कस्तो कस्तो
हजुर
तिमीले भन।
हजुर दिदी,
यो ड्रागन यो पनि राम्रो छ, This one राम्रो छ।
उ त्यो ठुलो ए त्यस्तो राम्रो हुन्छ। ए त्यो माथि चाहिँ फेरि अर्को छुट्टै एउटा राख्नुपर्छ होला नि।
यो त सबै अब हामीले एक्सर्साइजहरू जोड्छौँ।
ए
अब तिमीले चाहिँ यो किन्यो भने, जस्तै तिमीले यो किन्यौ अरे होइन, यो चाहिँ एउटा सेट भयो, अनि यहाँको जोड्ने छ नि, तिमीलाई कुन चाहिँ छ ऊ माथि हेर,
अर्को छुट्टै किन्नु भयो।
माथि रोज्नु
माथि बहिनी माथि हेर,
ए पाइपहरू चाहिँ माथि रहेछ, जुन भयो नि हुन्छ होला नि पाइप त।
कुन कलरको हो त्यो आफै गएर छान्ने हो।
होइन, तिमी चुज गर, म कलरको म माथि गएर म ल्याइदिन्छु त्यो पाइप गएर।
हो ए ल अहिले यहाँ हुक्का हेरौँ है त।
बाबुलाई तपाईँ
अब पाइप लिन जानु पर्यो, येलो पाइप रोज्नुपर्छ यहाँ पाइपहरू। कुन जुन भयो नि हुन्छ होला नि होइन, जुन भयो नि एउटा हुन्छ नि होइन।
पोल्ने कुरा लग्यो।
यहाँ चाहिँ माथि अब कोइला हाल्ने भाँडा लिने।
यो होइन कि मैले खोजेको,
यो पुरा यो येलो निकाल दिदी, यो हो त येलो।
कुन यो यस्तोहरू के पुर्दैन र?
के हो? ए यो चाहिँ यो सिलिकनको हो, यो न यो फुट्छ त्यो फुट्दैन कि।
ए हो र नि त।
बुढा यो के कोइला पोल्ने कुरा किन नलाने?
म त चेस गर्छु भनेर ल चेस भयो।
चेस होइन, अब आजको लङ घुमाइदेखि थाकेर होइन हाम्रो बेलुकाको मिल जाँदैछ।
बिहानको 10 o'clockदेखि होइन।
10 o'clockदेखि अहिले 5 बजिसक्यो। हाम्रो चाहिँ भर्खर स्टार्टर आउँदैछ। यो ब्रेड विथ अचार एन्ड एभ्रिथिङ, योगर्ट, त्यो चाहिँ बच्चाहरूको लागि पेपरोनी पिज्जा। यो रहेछ
यो ट्राई
खाना आयो। के के छ दिदी यहाँ? चिकन
यहाँनिर यो ल्याम्ब, यो केबाब है, के अरे के भन्छ यसलाई, doner kebab, chicken wings, rice, fries, jalapeno pepper, अनि यो चाहिँ चिकन कबाब।
त्यही त है,
अनि ससहरू
ओ लभली गर्न लान्छ नि।
खाने हो टक्क लगाएर। आमा पोलेछ नि त्यहाँ। दामी मिठो छ अन्त।
चेक।
आजको हिँडाइको थकाइ मिट्नु भयो। ओके हजुर एकदम दामी दाइ।
भाइ खाना कस्तो छ?
राइस खुवाइदियो मैले फोटो खिच्छु।
भात नहुँदा खाँदा पनि मिठो हुन्छ।
बहिनी खाना कस्तो छ?
Good good.
Hello.
You, in your tummy to have a baby. No, don't. You.
नायलले chips हाम्मा गर्दैछ। नायल बेलाले चिप्स पिज्जा खाऊ।
खाना चाहिँ सकियो, तर दाइ र दिदीले चाहिँ डाइटिङ भएर नखाएको भएर यत्रो खाना टेकवे लाँदैछ आज। हो, डाइटिङ गर्ने टोलीहरू दुईजना हेरौँ है। होइन नायल, तिम्रो र मैले त टन्न खाइयो, के गर्नु, यत्रो टेकवे छ दाइ र दिदीले नखाएर। यो हाम्रो स्लिम दाइ, ए योलाई चाहिँ निन्द्रा लाग्छ। अब चाहिँ खाना खाइयो, अब चाहिँ घर जाने, back to border, check passport अनि घर जाने। Okay, see you, bye. ए अँध्यारो भइसकेको छ नायल। जे होस् अहिले आज चाहिँ यो युके जस्तै यहाँ पनि 1 घन्टा टाइम घट्दो रहेछ विन्टरमा। आज 1 घन्टा टाइम घटेको भएर 5:30 जस्तो भएछ होला, त्यही पनि अँध्यारो भइसकेको छ। ए यहाँ चाहिँ सब अँध्यारो छ, हावा चल्दैछ, पानी पर्न सक्छ, सो क्विकली जानुपर्छ यहाँबाट, होइन नायल? ए